हजुरले यहाँ देखिसक्नुभयो होइन, सफलताको सूत्र आत्मविश्वास। र मलाई थाहा छ तपाईँहरूको मनमा पक्कै पनि अर्को एउटा प्रश्न पनि उब्जिसक्यो, किन सफलताको सूत्र नै आत्मविश्वास त होइन भन्नुहोस् त। र म तपाईँलाई यो भन्दिनँ कि सफलताको सूत्र आत्मविश्वास मात्रै हो, तर सफलताको सूत्र मध्येको एउटा सूत्र चाहिँ आत्मविश्वास पनि हो। किन भन्नु होला भनेदेखि मैले जति पनि एउटा दार्शनिकदेखि लिएर जति पनि सफल व्यक्तिहरू छन् उहाँहरूको एउटा जीवन पद्धति मैले अध्ययन गरेँ, उहाँहरूको कुराहरू मैले हेरेँ र मलाई सबैभन्दा छोएको भनेको चाहिँ उहाँहरूको एउटा आत्मविश्वास। आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा रहेछ। र भर्खरै पनि अघि हाम्रो प्रेजेन्टेसन हुँदा हुँदै हाम्रो E7 कसरी बनाउने, त्यसपछि कोरियामा साउले निकाल्यो भने हामीले कसरी सिङ्गो गर्ने, यी कुराहरू बताइरहँदाखेरि होइन मैले भन्ने कुरा त आदि उहाँले नै भनिसक्नुभयो। र अहिले हाम्रो नेपालीहरूको चाहिँ कोरियामा पनि सुसाइड गर्ने रेट चाहिँ एकदमै अग्र स्थानमा छ। उहाँले पहिलो स्थानमा भन्नुभयो, म स्योर चाहिँ छैन पहिलो स्थानमा हो कि अथवा दोस्रो स्थानमा छ, तर अहिले हाम्रो यो समस्या चाहिँ एकदमै अग्र स्थानमा छ। र यसको मुख्य समस्या भनेको चाहिँ हामी आफूले आफूलाई विश्वास गर्न नसक्नु, मैले यो गर्न सक्छु अथवा म यो समस्याबाट बाहिर आउन सक्छु भन्ने आफूले आफूलाई नै विश्वास गर्न नसकेका कारणले गर्दाखेरि हामी आफैसँग हार मानेर चाहिँ हामी एउटा आत्महत्या जस्तो एउटा जघन्य अपराधमा हामी संलग्न भइराखेका छौँ। जुन आफूले आफूलाई मार्नु भनेको त्योभन्दा ठुलो पाप यो संसारमा केही पनि छैन होइन। र त्यसले गर्दाखेरि चाहिँ मैले आजको यो सब्जेक्ट छानेको छु। र तपाईँहरूले चाहिँ साउथ अमेरिकाका के अरे सरी साउथ अफ्रिकाका नेल्सन मण्डेलालाई हेर्नुभयो भनेदेखि चाहिँ उनमा चाहिँ जुन एउटा चाहिँ गोरा जातिबाट चाहिँ मुक्ति पाउने जुन एउटा आत्मविश्वास थियो नि, उनकै अनुयायीहरूले त्यो कुरालाई विश्वास गरेका थिएनन्। र उनले जुन कुरालाई चाहिँ पूर्ण गरे, जुन अङ्ग्रेजहरूबाट जुन एउटा मुक्त भए, जुन एउटा गोरा जातिहरूबाट मुक्ति दिलाए काला जातिहरूलाई, त्यसैको फलस्वरूप चाहिँ अफ्रिकन मूलका होइन बाराक ओबामा चाहिँ अमेरिकाको राष्ट्रपति जस्तो पदमा चाहिँ एउटा आउन सफल भए। त्यसै गरिकन हामी धेरै टाढै जान पर्दैन, हामी भारतमा गयौँ भने पनि भारतका राष्ट्रपिता होइन महात्मा गान्धी, जसले चाहिँ अहिंसाबाट हिंसालाई जित्न सकिन्छ भनेर चाहिँ उहाँले अभियान चलाउनु भयो। र उहाँकै अनुयायीहरूले, उहाँकै आफ्नै सपोर्टरहरूले उहाँलाई घृणा गर्नुभयो। किन भन्दाखेरि त्यतिखेरको समयमा त्यो कुरा हेर्दाखेरि एकदमै असहज थियो, नहोला जस्तो थियो। तर उहाँमा जुन एउटा आत्मविश्वास थियो, त्यो आत्मविश्वासले चाहिँ उहाँलाई मात्र फाइदा गरेन, एउटा भारतलाई मात्र फाइदा गरेन कि एउटा विश्वलाई नै अहिंसाबाट पनि हिंसालाई जित्न सकिन्छ भन्ने चाहिँ एउटा उहाँले चाहिँ त्यो प्रमाणित गरेर देखाउनु भयो।
मैले त कसरी फोटो खिचेँ, मेरो मोबाइलमा फोटो आउँदैन, उसमा क्यामेरामा छ नि त, ऊ बोलिसकेको छ, त्यो सम्पादन गरेर त्यो उहाँले बोलेको जति भिडियो नै निकाल्न सकिहालिन्छ नि, होइन पुष्प?
र ब्रिटिस साम्राज्य चाहिँ उनकै अहिंसा नीतिबाट चाहिँ त्यहाँबाट भाग्न बाध्य भयो। त्यस कारणले गर्दाखेरि पनि मैले आजको यो टपिक छानेको छु र म तपाईँहरूलाई इन्ट्रेक्सन नै गर्छु।
के हो अब
तपाईँहरूलाई सफल बन्न मन लाग्छ? तपाईँहरू जीवनमा सफल बन्न चाहनुहुन्छ? कोही हुनुहुन्छ यहाँ म जीवनमा चाहिँ म सफल नहौँ अथवा म जीवनमा चाहिँ पछाडि परौँ भन्ने कोही हुनुहुन्छ यहाँ? कोही पनि हुनुहुन्न नि होइन? यसो म गलत छैन है, तपाईँहरू सबै सफल हुन चाहनुहुन्छ नि होइन? तपाईँहरू सबै होइन विजेता बन्न चाहनुहुन्छ।
अगाडिको विषय।
त्यसो भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि आफूसँग कहिल्यै हार्न भएन। किन भन्दाखेरि मोस्ट अफ प्रब्लम चाहिँ के छ भन्दाखेरि हामी आफूसँग नै हार्छौँ। र एउटा भनाइ पनि छ होइन, जीवनमा चरेस खानु हरेस नखानु। सुन्नुभएको तपाईँहरूले? यो भनेको यो मतलब होइन कि तपाईँहरू दुर्व्यसनीमा लाग्नुहोस् अथवा तपाईँ चाहिँ अब चाहिँ दुर्व्यसनीमा लागेर चाहिँ आफ्नो जीवन गलत बनाउनुहोस् भनेको होइन कि तपाईँ चाहिँ एकदमै सक्दै सक्नु भएन भने बरु चरेस खानुहोस् तर हरेस नखानुहोस्। हरेस भनेको आफूले आफैबाट म यो गर्न सक्दिनँ, म असफल भएँ, म सिद्धेँ, अब मेरो केही पनि छैन भन्ने जब हामीमा त्यो एउटा भावना आउँछ नि, त्यसपछि हामी जीवनमा केही पनि गर्न सक्दैनौँ। त्योसँग मान्छेसँग चाहिँ अरबौँ सम्पत्ति होस् अथवा उसँग पावर होस् अथवा त्यो मान्छे चाहिँ कुनै देशको राष्ट्रपति नै होस्, राजा नै होस्, उसले केही पनि गर्न सक्दैन। के हो किन भन्नुहोस् त? माइकल ज्याक्सनले आफूमा भएको आत्मविश्वासै नभएर उसले चाहिँ आत्महत्या गरे होइन र? तपाईँले यहाँ कोरियन चाहिँ हामीभन्दा धनी छैनन् र? कोरिया र जापानमा कति छ हाई रेट आत्महत्या गर्ने भन्नुहोस् त? त्यो के हो त? एउटा आत्मविश्वास नभएको कारणले गर्दाखेरि। र मैले तपाईँहरूलाई यसको बारेमा त बताउनु पर्दैन, यो एउटा कमिलाको होइन उसको आत्मविश्वास, उसले गर्ने सङ्घर्ष, उसले गर्ने एउटा चाहिँ योगदान छ, त्यसको बारेमा त मैले तपाईँहरूलाई भन्न आवश्यक छैन। र हामीमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सबै कुरा हुँदा हुँदै पनि हामी बेकारमा दुःख भइरहेको हुन्छौँ, बेकारमा दुःख त्यत्तिकै लिएर हुन्छौँ क्या होइन। र मैले अहिले पनि जोडेँ तपाईँलाई चाहिँ अब कोरियामा चाहिँ अहिले हामी नेपालीहरूको पनि एकदमै यो आत्महत्याको रेट एकदमै बढेको छ होइन। अनि अब कहिलेकाहीँ चाहिँ मलाई लाग्छ अब होइन हामी अरूको हेर्छौँ क्या, यसले चाहिँ 2 लाख कमायो, यसले 3 लाख कमायो, मेरो त जम्मा 1.5 लाख मात्र भयो नेपाली भनेपछि अब ऊ आफूले भन्दा नि उसको घरबाट चाहिँ फलाना छोरीले 2 लाख कमाएको छ, तैँले किन कमाएको होइन, त्यो त अस्ति भर्खर गएको हो नि।
तर सबैको एउटै कमाइ हुँदैन र पैसै मात्र सबै थोक पनि त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि मान्छेले चाहिँ आफ्नो आत्मविश्वास गुमाउँछ, त्यस पछाडि ऊ चाहिँ आत्महत्या गर्नको लागि बाध्य हुन्छ। र त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरू समक्ष मेरो एउटा पुरानो साथी जो चाहिँ करिब करिब 17-18 वर्ष अगाडिदेखि हामी साथी छौँ, उहाँ चाहिँ अस्ति भर्खर एउटा बिबिसीमा चाहिँ अन्तर्वार्तामा आउनुभएछ होइन। र अहिले उहाँको अन्तर्वार्ता चाहिँ इङ्ग्लिसमा, नेपालीमा, त्यसै गरी उर्दूमा, त्यसै गरी विभिन्न भाषाहरूमा चाहिँ उहाँको इन्टरभ्यू चाहिँ लाइभ भएको छ होइन, उहाँको ट्रान्सलेसन भएको छ। म उहाँको चाहिँ एउटा छोटो 2 मिनटको भिडियो देखाएर चाहिँ म आफ्नो प्रेजेन्टेसनमा फेरि कन्टिन्यू गर्छु।
मुझे याद ही नहीं रहता कि मेरा एक पैर नहीं है।
35 साल की सीता सुवेदी एक कथक डांसर हैं।
हिन्दीमा रहेछ है, सरी नेपालीमा होइन हिन्दीमा रहेछ।
मेरो नाम सीता सुवेदी,
12 साल की उम्र में बोन मैरो कैंसर की वजह से उन्हें एक पैर गंवाना पड़ा था।
खेलाडी छु। म चाहिँ बिहान चाँडै नै उठेँ।
ऑपरेशन के दिन मुझे लगा था कि शायद अब मैं कभी डांस ही नहीं कर पाऊंगी, इसलिए मैं सुबह जल्दी उठकर तब तक नाचती रही जब तक मैं थक न जाऊं। फिर ऑपरेशन से मेरा एक पैर अलग कर दिया गया।
अनि चाहिँ म खुट्टा काट्न गएको थिएँ है।
और आज 20 साल बाद वो एक प्रोफेशनल कथक डांसर हैं।
त्यो भित्र एकदमै धेरै इच्छा शक्ति भयो।
अगर आप किसी चीज को दिल से चाहेंगे तो उसे पाने की पूरी कोशिश करेंगे। एक बार अपने हुनर को समझने के बाद आप परिस्थिति के मोहताज नहीं रहते। कभी-कभी मुझे दुख जरूर होता है, लेकिन मैं खुद से कहती हूँ कि मैं हारूंगी नहीं। मुझे बहुत कुछ हासिल करना है जिसके लिए मैं मेहनत करती रहूंगी।
यति त गरिसकेँ।
डांस करने के समय सीता कृत्रिम पैर का इस्तेमाल भी नहीं करती।
मलाई नाच्दाखेरि जुन किसिमको एनर्जी आउँछ
इसे पहनकर डांस करना अच्छा नहीं लगता। भूल जाती हूँ कि असलियत में मेरा एक ही पैर है।
फिल हुँदैन, म एउटा खुट्टाले नाचिरहेको छु भन्ने नै फिल हुँदैन क्या।
उनका मानना है कि हर किसी को अपनी अलग पहचान बनाने की कोशिश करनी चाहिए।
आफ्नो अस्तित्व राख्नलाई आफैले मेहनत गर्न
मैं पूरी मेहनत से डांसर के रूप में अपनी पहचान बनाना चाहती हूँ और आगे भी डांस करती रहूंगी।
गर्दै जानेछु होइन, निरन्तरता दिनेछु।
उहाँलाई चिन्ने कोही हुनुहुन्छ यहाँ? चितवनको कोही हुनुहुन्छ यहाँ? चितवनका? उहाँको घर चाहिँ चितवन हो होइन। अनि मैले पनि उहाँलाई लामो समय पछाडि यसरी देख्ने मौका पाएँ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो उहाँको टेस्टमनी? हजुरहरूलाई उहाँको चाहिँ आत्मविश्वास यदि राम्रो लागेको भनेदेखि एकचोटि ताली बजाएर उहाँलाई चाहिँ हामीले सम्मान। मलाई चाहिँ आफ्नो पर्सनली कस्तो लाग्यो भनेदेखि अरू चाहिँ म अपाङ्ग भएँ, म गर्न सकिनँ भनेर चाहिँ विभिन्न सहयोग माग्छन्, विभिन्न कुराहरू गर्छन्, फेसबुकमा लाइभ गर्छन् होइन। तर उहाँ चाहिँ मैले थाहा पाउँदादेखि नै उहाँ चाहिँ खुट्टै लगाएर हिँड्नुहुन्थ्यो होइन। तर उहाँले ललित कलामा पढ्नुभयो, त्यसपछि उहाँ म्युजिक पनि पढ्नुभयो, अहिले डान्स, पहिला उहाँ म्युजिक गर्नुहुन्थ्यो, गीत मात्र गाउनुहुन्थ्यो क्या। अनि मैले चाहिँ यसरी नाच्नु होला भन्ने सोचेकै थिइनँ क्या। मैले चाहिँ उहाँलाई करिब करिब 15-16 वर्ष पछाडि म यसरी चाहिँ उहाँसँग इन्काउन्टर भएँ होइन। अनि मैले चाहिँ उहाँको भिडियो किन राखेँ भन्दाखेरि एउटा चाहिँ नेपाली, अनि अर्को भनेको चाहिँ अपाङ्ग भइकन पनि सपाङ्ग जसरी म बाँच्न सक्छु भनेर चाहिँ एउटा लाइफमा चाहिँ होप नगुमाइकन एउटा चाहिँ आत्मविश्वासलाई दह्रो बनाएको भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो राखेँ हजुरहरूको समक्ष। अनि म क्षमा पनि चाहन्छु, मैले नेपालीमा होला भनेको हिन्दीमा परेछ। र तपाईँहरूले यो चित्र धेरैचोटि देख्नुभयो होला है, यो फोटो धेरैचोटि देख्नु भएको छ। कसलाई यसको बारेमा थाहा छ, यसको कथा थाहा छ है? विभिन्न दार्शनिकहरूले चाहिँ यसको बारेमा धेरै प्रकारले आफ्नो तरिकाले चाहिँ व्याख्या गर्नुहुन्छ। र म हजुरहरूलाई छोटो छोटो म भनौँ कथा यसको बारेमा म भन्छु है त। अलिकति मोबाइलहरू चाहिँ अलिकति साइलेन्टमा राखिदिनु भयो भनेदेखि हाम्रो ध्यान हुनसक्छ, म धेरै लामो टाइम लिन्न। र उहाँ यसमा चाहिँ दुईजना साथीहरू हुन्छन् है, एकदमै मिल्ने साथी क्या, बेस्ट फ्रेन्ड होइन, छिनान चिङ्गु होइन। छिनान चिङ्गु भने त अब कोरियनमा त सिधै गर्ने होइन, छिनान चिङ्गु भने जे पनि गर्ने होइन। अनि एउटा साथी चाहिँ कस्तो हुन्छ भने अलि आत्मविश्वास पनि नभएको, तर चाहिँ बाटो गर्न खोज्ने होइन, सबै कुरा मै मात्र न्यु भन्ने खालको हुन्छ क्या। अनि त्यस एउटालाई चाहिँ के भनिदिन्छ भने जो चाहिँ अलि बाटो पल्टिने अनि चाहिँ आत्मविश्वास नभएको साथी हुन्छ, त्यसलाई चाहिँ एउटा गुरु आएर चाहिँ तेरो बारीमा तैँले खनिस् भनेदेखि त्यहाँनिर चाहिँ हिरा छ भनेर भनिदिन्छ है। तर ऊ चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो आत्मविश्वास चाहिँ हुँदैन, तर अरूले उचाल्यो भनेदेखि चाहिँ गएर गरिहाल्ने क्या। अनि त्यसपछि ऊ चाहिँ अब होला नहोला, अब हिरा होला भनेर चाहिँ खन्छ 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 होइन। अनि अन्तिम भइसके पछाडि चाहिँ उसले छोडिदिन्छ, किन त ऊ आफैबाट उत्प्रेरित भएको थिएन नि त, अरूले उचालेको थियो नि त होइन। अनि ऊ फर्किन्छ, अनि ऊ फर्किसके पछाडि अब उसलाई के रिग्रेट भन्दाखेरि ओहो मैले यत्रो समय चाहिँ यो हिराको लागि चाहिँ खाल्डो खनेर मैले बिताएँ, मैले यसको लागि धेरै पैसा पनि खर्च गरेँ, समय पनि खेर गयो, अब म सिद्धेँ, अब मेरो जिन्दगी खत्तम हो भन्छ। त्यसपछि ऊ चाहिँ के हुन्छ भने आफै होइन, हामी भन्छौँ नि होइन, जङ्गलको बाघले खाओस् कि नखाओस् मनको बाघले खाओस् भन्छौँ नि। त्यसो ऊ आफै मनोरोगी भएर चाहिँ आफूले आफूलाई त्यो ग्लानी हुँदा हुँदै हुँदा हुँदै त्यो मान्छे चाहिँ मऱ्यो। अनि उसको साथी चाहिँ बेस्ट फ्रेन्ड होइन, छिनानसिंह भनेपछि अब त्यो मान्छे चाहिँ एकदमै इमान्दार अनि साथी त्यो निभाउन सक्ने। अनि उसले चाहिँ विचार गर्यो ओहो मेरो साथीलाई के पिर परेछ होइन। अनि त्यसपछि उसले थाहा पायो, सबै उता कथाहरू चाहिँ थाहा पायो। त्यसपछि उसले के सोच्यो भन्दाखेरि मेरो साथीले चाहिँ पुरा गर्न नसकेको सपना चाहिँ म पुरा गर्छु भनेर चाहिँ उसले त्यहीँ गएर खन्यो होइन। अनि खनेपछि ऊ चाहिँ कस्तो खालको भन्दाखेरि एकदमै आत्मविश्वासी भएको कारणले गर्दाखेरि म यो नगरेसम्म म यहाँबाट निक्लिँदै निक्लिनँ, अनि यहाँ हिरा छ भनेपछि उसले आफूले आफूलाई कन्भिन्स गर्यो क्या। अनि त्यसपछि उसले खन्दै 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 लागेर अन्तर्गत चाहिँ उसले चाहिँ हिरा भेट्टाएर ऊ चाहिँ संसारको सबैभन्दा ठुलो व्यक्ति भयो। र यसको मोरल चाहिँ के होला भन्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ होइन, अब यो त कथा भयो, तर यसको मोरल चाहिँ के होला भन्नुहुन्छ भनेदेखि चाहिँ है, काम पक्कै कठिन हुन्छ। अहिलेसम्म कुनै पनि काम कठिन नभए तपाईँलाई थाहा छ, काम के हुन्छ, पक्कै कठिन हुन्छ, तर सपना पनि पक्कै ठुलो हुन्छ होइन। हिरा खन्ने काम पनि गाह्रो काम हो, सपना ठुलो सपना हो नि, हो कि भन्नुहोस् त। अनि तर हार चाहिँ मान्नु भएन। पहिलो व्यक्ति किन मर्यो? हिराको नजिक पुगेर पनि हार मान्यो नि होइन भन्नुहोस् त। तर दोस्रो उसैको साथीले कन्टिन्यू गर्यो अनि उसले हिरा पनि पायो, ऊ धनी पनि भयो, अनि उसले चाहिँ साथीको सपना पनि पुरा गर्यो। किनभने उसले चाहिँ आफ्नो आत्मविश्वास मारेन, उसले चाहिँ आफूले आफूलाई विश्वास गर्यो। र यो संसारमा यो संसार जित्ने सूत्र भनेको चाहिँ आफूले आफूलाई विश्वास गर्नु हो। आफूले आफूलाई जबसम्म विश्वास गर्न सकिँदैन तबसम्म जिन्दगीमा केही पनि गर्न सकिन्न। र अहिले तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ नि, तपाईँहरूलाई म ठोक्काका साथ के भन्न सक्छु भने तपाईँहरू सबैले आफूले आफूलाई विश्वास गरेका कारणले गर्दाखेरि होइन तपाईँहरू कोरियामा आउनुभएको हो। कोही विद्यार्थीबाट हुनुहुन्छ होला, कोही बुद्धिजीवी हुनुहुन्छ होला, कोही बिजनेसम्यान हुनुहुन्छ होला, अथवा कोही कूटनीतिक नियोगबाट हुनुहुन्छ, तर तपाईँले आफूले आफूलाई विश्वास गरेका कारणले गर्दाखेरि तपाईँ यहाँ आउनुभएको हो। र म अहिले यहाँ स्थानमा उभिराखेको छु नि कोरियामा होइन, कोरियामा पिएचडी गर्दैछु नि। म चाहिँ एसएलसी दिने बित्तिकै म चाहिँ कोरिया गएर पढ्छु भन्ने मलाई त्यो प्रकारको एउटा ड्रिम थियो क्या। तर मलाई कोरिया जान के गर्नुपर्छ, कति पढ्नुपर्छ, त्यो केही पनि थाहा थिएन अन्धाधुन्द। तर आफूले आफूलाई विश्वास गरेको कारणले गर्दाखेरि पनि म आज छु भन्ने मलाई पनि त्यस्तो लाग्छ क्या। त्यो भएर चाहिँ एउटा आत्मविश्वास चाहिँ धेरै नै एउटा चाहिँ ठुलो शक्ति हो। र तपाईँहरूले यी दुईवटा व्यक्तिहरूलाई त चिन्नै भएको छ होइन, बाराक ओबामा र अर्को चाहिँ को हो भन्नुहोस् त, ज्याकमा होइन त। र म बाराक ओबामाको बारेमा धेरै भन्दिनँ, तपाईँहरूलाई सबै कुरा छ। र अघि मैले पनि भनेँ, उहाँ चाहिँ अब अफ्रिकी मूलको होइन, एकदम हङ्गामा ल्याएको व्यक्ति हो नि त होइन। अफ्रिकन मूलको मान्छे अमेरिकामा राष्ट्रपति हुनु भने त सानो कुरा होइन नि त। तर म तपाईँहरूलाई के चाहिँ भन्छु भन्ने, कसको चाहिँ बारेमा भन्छु भने ज्याकमाको बारेमा। ज्याकमा चाहिँ एक गरिब परिवारमा जन्मेका व्यक्ति हुन्। उनलाई चाहिँ बिहान बेलुका खान समेत गाह्रो थियो क्या होइन। अनि विद्यालय स्तरको परीक्षामा धेरैपल्ट फेल भएका व्यक्ति, फेल त हामी पनि हुन्छौँ, म पनि धेरैचोटि फेल भएर आएको, तर उहाँ जति फेल भएको चाहिँ होइन, म पनि धेरैचोटि क्या, धेरैचोटि। अनि हार्वर्ड विश्वविद्यालयमा पढ्नको लागि 10 पल्ट आवेदन अस्वीकार गरिएका व्यक्ति, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि होइन, 10 चोटि। कस्तो होला त मान्छे त, 10 चोटि। हेर्नुहोस् न, अर्को एउटा इन्ट्रेस्टिङ छ, त्यति मात्र होइन, केएफसीमा जागिरको लागि 24 आवेदक मध्ये एक मात्र आवेदक जसलाई जागिरको लागि राखिएन। 24 जना छान्नुपर्नेमा 23 जना छान्यो, एकजना छानेन। अनि ती व्यक्ति चाहिँ को थिए त? ज्याकमा थिए। हेर्नुहोस् त, अचम्म छ नि होइन। तर पनि ज्याकमाले चाहिँ आफूमा भएको जुन एउटा आत्मविश्वास थियो, त्यो आत्मविश्वासलाई मारेनन् क्या। उनले चाहिँ आफूलाई चाहिँ आत्मविश्वासी बनाउँदै लगे, आफूलाई त्यसको लागि चाहिँ आफूलाई अगाडि बढाउँदै लगे र त्यसको कारणले गर्दाखेरि चाहिँ आज उनी चिनको सबैभन्दा धनी व्यक्तिको रूपमा चिनिन्छन्। प्रेरणादायी छ नि त उनको आत्मविश्वास। अनि मलाई ज्याकमाले भन्ने सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ उनको यो भनाइ हो, you should learn from your competitor but never copy, copy and you die. होइन, हामीले आफ्नो प्रतिद्वन्द्वीबाट सिक्न चाहिँ सक्छौँ, तर नक्कल गर्ने होइन। जब तिमी नक्कल गर्छौ तिमी सिद्धिन्छौ, तिमी मर्छौ। र होइन, हामी जीवनमा सधैँ अरू जस्तो बन्न खोज्छौँ क्या। अनि अनि गलत भएको त्यहाँनिर हो क्या, आफूले आफूलाई विश्वास गर्न नसकेर क्या। म सन्तोष खड्का हुँ भनेदेखि म सन्तोष खड्काबाट आफ्नै पहिचान बनाउन खोज्दिनँ क्या। म चाहिँ तपाईँको चाहिँ केपी प्रसाद शर्मा जस्तो बन्न खोज्छु होला, अथवा प्रचण्ड जस्तो बन्न खोज्छु होला, अथवा चाहिँ बुद्ध जस्तो बन्न खोज्छु, जिजस जस्तो बन्न खोज्छु। तर त्यो असम्भव छ। किन भन्दा ईश्वरले हरेक मानिसलाई आफ्नै क्यापेसिटी दिएका छन्, होइन भन्नुहोस् त। र मैले चाहिँ अरू जस्तो बन्न खोजेँ भने म के हुन्छु त? दुखी हुन्छु। अनि मैले चाहिँ आफ्नो आत्मविश्वास चाहिँ कन्टिन्यू गर्न सक्दिनँ। अनि त्यति भइसकेपछि चाहिँ हामी जीवनमा सफल हुन सक्दैनौँ। र तपाईँले पनि हेर्नु होला होइन, एउटाले 4 तला घर बनायो भने उसलाई पनि 4 तला घर बनाउनै पर्यो क्या, 5 तला घर भने 5 तला बनाउनै पर्यो क्या। त्यसबाट कति फाइदा हुन्छ, त्यसबाट देशलाई कति फाइदा छ, राष्ट्रलाई कति फाइदा छ, अथवा अन्तर्गत गएर त्यसबाट इन्भेस्टमेन्ट भएर अरू मान्छेलाई फाइदा छ कि छैन, अथवा पछाडि के हुन्छ कि हुँदैन, हामीलाई त्यो मतलब छैन। अरूले जे गर्यो त्यही गर्नु पर्यो। हामी नकल गरेरै बिग्रेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जीवनमा अक्सर असफल हुन्छौँ। हामी आफूसँग धन हुँदाहुँदै पनि, शक्ति हुँदाहुँदै पनि हामी चाहिँ जहिले पनि दुःखी भइरहेको हुन्छौँ। किन भन्दाखेरि हामीले आफूले आफूलाई नै एउटा आत्मविश्वास गर्न सकिरहेको हुँदैनौँ। ज्याक मा जस्तो भए भए त होइन, नर्मल मान्छे भए त उसले आत्महत्या उहिले गरिसक्थ्यो होला नि। 10 चोटि चाहिँ रिजेक्ट भएको विद्यालयबाट पढ्नको लागि होइन, विश्वविद्यालयमा हार्वर्डमा। अनि तपाईँको चाहिँ 24 जना मध्ये 23 जना छानेर ऊ नछान्यो, कति पीडादायक थियो होला होइन भन्नुहोस् त। तर पनि उसले चाहिँ के गरे त? कन्टिन्यू गरे। त्यस कारणले गर्दाखेरि हामीले अरूको नक्कल गर्ने होइन कि आफ्नो आत्मविश्वासलाई चाहिँ पहिचान गरेर चाहिँ हामी अगाडि बढ्यो भने हामी जीवनमा पक्कै सफल हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा भनाइ पनि छ, कठिन परिश्रम महत्त्वपूर्ण छ, हो कि होइन भन्नुहोस् त? परिश्रम हामीलाई धेरै महत्त्वपूर्ण छ, तर त्यहाँ त्योभन्दा पनि बढी केही कुरा छ। मैले तपाईँहरूलाई अलिक कन्फ्युजन बनाउन खोजेँ है। त्यो चाहिँ आफूले आफूलाई विश्वास गर्नु हो, हो कि होइन? तपाईँलाई म एउटा उदाहरण दिन्छु है। एउटा कक्षामा एउटा प्रथम हुने विद्यार्थी पनि त्यहीँ बसेर पढ्या हुन्छ, एउटा लास्ट हुने विद्यार्थी पनि त्यहीँ बसेर पढ्या हुन्छ नि, हो? यो कुरा मान्नुहुन्छ? ती दुइटैले बराबर मेहनत पनि गरे हुन्छ नि, त्यो कुरा मान्नुहुन्छ? तर प्रथम, सेकेन्ड, थर्ड होइन, ती विद्यार्थी एउटा जेनदार विद्यार्थीलाई चाहिँ के हुन्छ भन्दा म चाहिँ जसरी पनि पास हुन्छु, म जसरी पनि प्रथम हुन्छु, म जसरी पनि सेकेन्ड हुन्छु, उसमा त्यो आत्मविश्वास हुन्छ। तर अर्को जुन मेहनत गर्ने एउटा व्यक्ति छ होइन, तर जसलाई चाहिँ आत्मविश्वास छैन, जो सधैँ लास्ट हुन्छ, उसलाई चाहिँ विश्वास नै हुँदैन क्या। उसले पढ्न नि पढ्या हुन्छ, उसले अरूले चाहिँ 6 घन्टा पढ्ला, उसले 12 घन्टा पढ्ला, 24 घन्टा पढ्ला, तर आत्मविश्वासै हुँदैन। अनि आत्मविश्वास नभइसकेपछि त्यसले चाहिँ रिजल्ट चाहिँ जेनेरेट गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जीवनमा चाहिँ सफल हुन्छौँ। र म त्यसै क्रममा तपाईँलाई अर्को एउटा व्यक्ति जोड्छु, तपाईँले चिन्नै भएको छैन उहाँलाई, अमिताभ बच्चन होइन? कतिजना हुनुहुन्छ अमिताभ बच्चनको? हात उठाउनुहोस् त। होइन, थोरै भेटियो, ठिकै छ। म पनि उहाँको फ्यान मध्येमै पर्छु है। र अमिताभ बच्चनलाई जसलाई उनकै आवाजका कारणबाट समाचार वाचकका लागि अस्वीकार गरियो, हेर्नुहोस् है, यो पनि भनियो कि लामो र अप्रिय नामको कारणबाट तिमी कहिल्यै प्रख्यात हुन सक्दैनौ होइन। मान्छेलाई नामकै कारणले भन्दाखेरि कति चित्त दुख्यो होला, तर आज उनको आवाज र नामको कारणले बलिउडमा अमिताभ बच्चन उदाहरण पात्र बनेका छन्। यो के कारणले भयो त? उनको आत्मविश्वासको कारणले गर्दाखेरि। उनले आफ्नो आत्मविश्वास चाहिँ गुमाएनन् र उनले भनेका पनि छन्, अपनी लगन, धैर्य, हिम्मत और सकारात्मक अभिगम के सहारे इंसान अनेक विकट परिस्थिति में से सफलतापूर्वक बाहर आ सकता है। हैन, भनेको मतलब चाहिँ हामी जस्तो सुकै कठिनाइ, जस्तो सुकै पीडा, जस्तो सुकै जेसुकै भए पनि हामी एकदम सकारात्मक भावना राखेर, हामी चाहिँ एकदम पोजिटिभ थिङ्किङ राखेर हामी चाहिँ आफूले आफूलाई विश्वास गर्न सक्यौँ भनेदेखि चाहिँ हामी जस्तो सुकै कठिन परिस्थितिबाट पनि अगाडि आउन सक्छौँ। तर हामी गोर्खेहरू चाहिँ एउटा सानो सिचुएसन भयो, नेपालमा चाहिँ गर्लफ्रेन्ड चाहिँ पहिला गयो भनेदेखि चाहिँ हामी यहाँ झुन्डेर मर्छौँ। हेर्नुहोस् त कतिसम्म छ यो, हेर्नुहोस् त, होइन भन्नुहोस् त। हामीलाई जन्म दिने बाबुआमै बिर्सिन्छौँ हामी, हामीले यत्रो समय आएर चाहिँ हाम्रो गोल के हो त्यही बिर्सिन्छौँ होइन। अनि छक्क पर्छ क्या, त्यसमध्ये म पनि पर्छु, अरूलाई ब्लेम गरेर होइन, म पनि गोर्खे हो नि त, होइन भन्नुहोस् त। हामी कति कमजोर छौँ। र तपाईँले यहाँ देखि पनि हाल्नुभयो होइन, एकदम दृश्य त एकदम राम्रो छ नि होइन। तर प्रत्येक सफल व्यक्तिको दुःखदायी कथा पनि हुन्छ, कथा हुँदैन र? कोही मान्छे दुःख नगरी त्यसै सफल हुन्छ र? प्रत्येक दुःखदायी कथाको सुखद अन्त्य पनि हुन्छ कि होइन भन्नुहोस् त? ज्याक मा हेर्नुहोस् होइन, त्यस गरिकन तपाईँ अमिताभ बच्चन हेर्नुहोस्, अथवा तपाईँ चाहिँ झमक कुमारी हेर्नुहोस्, हाम्रो आफ्नै होइन लोकल। अनि दुःखलाई पनि आत्मसात गर्नुहोस् अनि सफलतालाई चुन्नुहोस्। हेर्नुहोस् है, हामी के खोज्छौँ भनेदेखि लाइफमा चाहिँ सधैँ सुखै मात्र खोज्छौँ क्या, सधैँ सुखै मात्र हुन्छ होला र? हुन्न नि। जीवन भनेको चाहिँ सुख र दुःखको चाहिँ दुई पाटा हो। तर त्यो कुरा चाहिँ के सत्य हो भनेदेखि हामीले दुःखलाई पनि आत्मसात गऱ्यौँ भनेदेखि त्यो दुःख नै के हुन्छ त सुखमा परिणत हुन्छ। र त्यो चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि हामीमा भएको आत्मविश्वासले, हामीमा भएको एउटा चाहिँ पोजिटिभ इनर्जीले चाहिँ हामीले आफूलाई सकारात्मक बाटोतर्फ अगाडि बढाउन सक्छौँ। र यो पनि भनिन्छ कि होइन, तिमीलाई जुन कुरा गर्न सक्दिनँ जस्तो लाग्दछ त्यो कुरा तिमीले पक्कै गर्नुपर्दछ होइन। मेरो पनि कति साथीहरू छन् कि होइन, म कोरिया आउँछु भन्छन्, इपिएस पढ्छन् होइन, तर उनीहरू पनि दिमागमा पहिले के भइसक्छ भन्दाखेरि होइन म पढ्न त पढ्ने तर म जान सक्दिनँ होला, म गर्न सक्दिनँ होला। त्यो भइसकेपछि के हुन्छ भनेदेखि तपाईँको चाहिँ सफलै भइँदैन होइन। म अरूको उदाहरण नै दिन्न, म आफ्नै उदाहरण दिन्छु। म चाहिँ मध्यमवर्गीय विद्यार्थी, म चाहिँ यस्तो ट्यालेन्ट विद्यार्थी भएर कोरिया पढ्न आएको पनि होइन, तर म चाहिँ मास्टर पढ्दा पढ्दै गर्दा मलाई के धुन चढ्यो भनेदेखि एटलिस्ट जिपिए 3.5 चाहिँ मेन्टेन गरौँ न भन्ने भयो, किनभने 4.5 हुन्छ जिपिए होइन। अनि यति चाहिँ त्यो भएछ कि प्रेसर भएछ होइन, मैले चाहिँ लास्ट सेमेस्टरमा चाहिँ आउट अफ 5 सब्जेक्टमा तपाईँको चाहिँ सबैमा ए प्लस ल्याउन सफल भएँ क्या। अनि अहिले मलाई त्यो आफै सम्झिँदा चाहिँ छक्क लाग्छ कि ओहो, मैले त्यतिखेर चाहिँ आत्मविश्वास नलिएको भएदेखि अथवा मैले त्यति आफूलाई फोर्स नगरे भएदेखि चाहिँ म सक्दैन थिएँ। किन भन्दाखेरि अब तपाईँको मैले हान्याङबाट गरेँ मास्टर होइन, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कम्पिटिटर भनेको चाहिँ सबै अफ्रिका के अरे वेस्टर्नहरू, तपाईँको चाहिँ अमेरिकनहरू भए, त्यसपछि युरोपियनहरू भए होइन, सबै त्यस्ता मान्छेहरू। तर फेरि मैले मेरो उदाहरण दिएर म चाहिँ ग्रेट भन्न खोजेँ होइन कि मैले चाहिँ त्यसरी गर्दाखेरि हुने रहेछ, एउटा आत्मविश्वासले पनि हामीलाई चाहिँ एउटा सहायता दिने रहेछ भनेर मैले जोड्न खोजेको। र यो चित्रमा के देख्नुहुन्छ तपाईँ? अलिकता केही भन्नुहोस् त। यो चाहिँ निशानाबाज होइन, यो धनुकाँड हान्ने मान्छेले चाहिँ निशाना लगाइरहेको देख्छौँ होइन, भन्नुहोस् त होइन? हो, उहाँले ठ्याक्क सही जवाफ दिनुभयो। कसैले पनि विगतलाई फर्केर आफ्नो गलत कदम त सुधार्न त सक्दैन, सक्छ र? जस्तै यहाँनिर चाहिँ धनुकाँड हान्ने मान्छेले चाहिँ पहिला तल झरेको बाणलाई चाहिँ ल्याएर माथि चाहिँ ल्याएर जोड्न सक्छ र? सक्दैन नि। तर उसले चाहिँ आत्मविश्वास राखेर चाहिँ निरन्तर गर्दै जाँदाखेरि चाहिँ एक दिन के भयो त? तर जो कोहीले पनि अहिले राम्रो कदम चालेर भविष्यमा सफलता पक्कै हासिल गर्न सक्दछ। र त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा आत्मविश्वासबाट। हामीमा जब आत्मविश्वास हुन्छ, जब हामी आफूले आफूलाई जित्छौँ नि, त्यतिखेर चाहिँ हामीले सफलता प्राप्त गर्न सक्ने हो क्या। हामी अरूको उदाहरण लिन खोज्यौँ अथवा अरू जस्तो बन्न खोज्यौँ, फलानाले यसो भन्छ, तिलानाले यसो भन्छ, अथवा हामी बुद्ध जस्तो बन्न खोज्यौँ, जिजस जस्तो बन्न खोज्यौँ, अथवा चाहिँ ब्रह्मा जस्तो बन्न खोज्यौँ भने it is impossible. किन भन्दाखेरि तपाईँ भनेको चाहिँ ईश्वरको चाहिँ मास्टर पिस हो, मास्टर प्रोडक्ट हो क्या। तपाईँ जस्तो अरू मान्छे कोही हुनै सक्दैन। अनि कहिले ऐना हेर्दा चाहिँ के देख्छु भन्दाखेरि मैले चाहिँ आफूले आफूलाई चाहिँ संसारकै सबैभन्दा बढी ह्यान्डसम देख्छु क्या। म तपाईँहरूलाई नि के अनुरोध गर्छु भनेदेखि चाहिँ आफ्नो आत्मविश्वासलाई अगाडि लिएर आउनुहोस्। आफू आफू के हो भित्र होइन, किन भन्दाखेरि तपाईँले गलत काम गर्नु भने त्यो कुरा तपाईँले आफ्नो श्रीमतीलाई ढाड्न सक्नुहुन्छ, परिवारलाई ढाड्न सक्नुहुन्छ, समाजलाई ढाड्न सक्नुहुन्छ, राष्ट्रलाई ढाड्न सक्नुहुन्छ, विश्वलाई ढाड्न सक्नुहुन्छ, तर आफूले आफूलाई ढाड्न सक्नुहुन्न। किन भनेदेखि तपाईँको जुन भित्र आफू छ नि, जुन म भित्रको जुन सन्तोष छ नि, त्यो सन्तोष इमान्दार छ, त्यसले सधैँ सत्य कुरा गर्छ, त्यसले सधैँ राम्रो काम गर्नको लागि हामीलाई अभिप्रेरित गर्छ। त्यस कारणले गर्दाखेरि पनि आफूले आफूलाई विश्वास गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु। र मेरो प्रेजेन्टेसन चाहिँ करिब करिब सिद्धिएको छ र सबैजनामा आनन्दित जीवनको कामना गर्दछु।